हाम्रो पश्चिम जाजरकोटको चाहिँ यात्रा यस्तै छ, कठिन यात्राहरूमा अब चल्नुपर्ने हुन्छ, बाध्यता छ। अवस्था हेरौँ। अब हामी चाहिँ यो रादेउदेखि माथि चाहिँ जुन जानेको यात्रा हो, बहुत गाह्रो छ, के भन्ने। अब जाम भने बाध्यता पर्छ, जानै पर्ने हुन्छ, नजाम भने भने जस्तो टाइमको बेला सहज यात्रा छैन, त्यो भएर के गर्ने, गाह्रो छ। अब कसैले अन्यथा मान्नुपर्ने कुरा छैन। अब हाम्रा अब स्थानीय स्थानीय त कुरै छैन, अब हाम्रो प्रदेश सरकार सङ्घीय सरकारहरूले चाहिँ तीव्र गति चाहिँ हेर्नु पर्यो। जहिले पनि हाम्रो अब पश्चिम जाजरकोटलाई चाहिँ सौतले व्यवहार भए जस्तो छ। यसमा पनि अब हाम्रो राज्यको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु र राज्यले जहिले पनि दमन गरे जस्तो एउटा सौतले व्यवहार गरे जस्तो त हामीलाई लाग्छ। हामी चाहिँ यहाँ रादेउदेखि माथि जाँदैछौँ। अब एकदम निकै कठिनाइ अवस्था छ, त्यो के गर्ने, गाह्रो छ। हामी पनि यस्तो छ यहाँको अवस्थाहरू, बहुत गाह्रो छ। जनचाँदीको यात्रा गर्दा गर्दा वाक्क दिक्क भइयो, के गर्ने, बाध्यता परिस्थिति अनुसार समय अनुसार चल्नुपर्ने रहेछ, के गरौँ। अब भनेको टाइममा नजाउँ भनेपछि आफ्नो हरेक समस्याहरू छुट्छ। अब सहज यात्रा गरेर जाउँ भनेपछि सहज यात्राको चाहिँ पहुँच छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो पश्चिम जनजाति जहिले पनि पछि पर्ने भएको छ, जहिले पनि सौतले व्यवहार भएको छ। यसको लागि चाहिँ हाम्रो प्रदेश सरकार सङ्घीय सरकारको चाहिँ तीव्र गतिमा ध्यान जाओस्। यो सडकहरूलाई चाहिँ छिटोभन्दा छिटो तर उन्नति एउटा, किनकि एउटा राम्रो सुधार्ने प्रक्रियामा जाओस् भन्न चाहन्छु। किनकि जहिले पनि हामीलाई पश्चिम जाजरकोटलाई सौतले व्यवहार गर्ने, जहिले पनि आफ्नो भेगीय हिसाब छुटाउने काम गरिरहेका छन्। जति पनि अहिले हाम्रो जाजरकोटका नेताहरू छन्, यिनी नेताहरूको पनि ध्यान आकर्षण होस्। हामी मायौँ भन्ने नेताहरूको चौकीदारको रूपमा चाहिँ एउटा, किनकि हामीले किनकि निर्वाचन प्रणाली भनेको चौकीदार हिसाबको रूपमा चाहिँ एउटा घरमा किनकि चौकीदार हिसाबमा चाहिँ स्याहार चाउरी गर भनेर हामीले चुनेको व्यक्ति नै के भइदिन्छ त, त्यो व्यक्ति चाहिँ स्वयं खुद मालिक भएर आम जनताहरूलाई चाहिँ मालिक सम्झिने ठाउँमा जनताकै ढाड सेकेर त्यो चौकीदार चाहिँ अवश्य गाउँदेखि चाहिँ सडक सहरतिर चाहिँ काठमाडौँ सुर्खेत नेपालगञ्जतिर गएर एकदम माडे बनेको हुन्छ। त्यो किन, त्यो एक रातमा किन सरासरी बन्छ? त्यसको पुर्ख्यौली आय सम्पत्ति आय व्यय के छ? केही छैन। तर त्यो भ्रष्टाचार नगरेर कसरी एक रातमै सुर्खेत नेपालगञ्जको एकदम चर्को मूल्यको हिराभन्दा पनि बढी मूल्यको चाहिँ जमिनहरू चाहिँ खरिद कसरी भयो? त्यो भ्रष्टाचार नभएर भएन। भ्रष्टाचारलाई चाहिँ हामीले अब जबसम्म हामी चाहिँ आम जनता सुध्रिँदैनौँ, आम जनताहरूले चाहिँ अब खबरदार गर्ने बेला आएको छ। जनताहरूलाई चाहिँ अशिक्षित बनाइयो, जनताहरूलाई चाहिँ एउटा किनकि सौतल्य व्यवहार हडप्ने चढाउने खालका चाहिँ गतिविधि छन्, त्यसको लागि चाहिँ अब हामीले चाहिँ निगरानी गर्नुपर्ने देखिएको छ। अब हामी सजग हुनुपर्ने छ। जबसम्म हामी आम जनताहरू सजग हुँदैनौँ तबसम्म यो अवस्था जस्ताका तस्तै रहनेछ भन्दै म अहिलेलाई छुट्टिन्छु। हवस् त, धन्यवाद। मेरो फेसबुक पेज केबीआरसीलाई पनि जति सक्दो फलो गरिदिनु होला, सेयर गरिदिनु होला। त्यो सँगसँगै मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि लाइक, सब्सक्राइब र बेल आइकन दबाउन अवश्य नभुल्नु होला। हाम्रा अवस्था व्यवस्था व्यथा कथा वेदनाहरू आफ्नो गाउँ आफ्नै ठाउँदेखि आउँदै गर्नेछन्। हाम्रा यिनी अहिलेका 8 नम्बरका अलिअलि हामी नै थियो झुल्लिन झाल्लिन बाटो गराउने मित्र न्याउँदो अवस्था त्यस्तो छ, हाम्रो अवस्था यस्तो छ।